आज तपाईँका कारण हामी यो पर्यटकीय भूमि, यो यति सुन्दर ठाउँ आम दर्शकहरूलाई देखाउन पनि पाउने भयौँ, किनभने यहीँबाट नजिकै त अब तिलिचो छ, होइन? देख्दा त केही घन्टामा पुगिन्छ जस्तो, तर लाग्न त अलि लामो समय लाग्छ। यहाँ आइपुग्न पाइयो, तपाईँलाई धेरै साधुवाद छ।
Thank you हजुर, हजुरहरू आउनुभयो। वास्तवमा तपाईँहरू जस्तो चाहिँ मिडियाकर्मीहरू यो हाम्रो हिमाल पारीको जिल्ला पनि भनिन्छ मनाङ र मुस्ताङलाई। हेर्दा पनि वास्तवमा तपाईँहरू बाटोमा आउँदा पनि फिल गर्नुभयो होला, मनास्लु हिमाल चाहिँ यसको ठ्याक्क पारी र घाम पनि यता चाहिँ पूर्वबाट नउदाएको हो कि उत्तरबाट उदाएको हो कि जस्तो पनि देखिन्छ। यो जिल्लाको तपाईँ जस्तो मिडियाकर्मीहरू आएर यहाँ चाहिँ आएर इन्टरभ्यू गर्दै गर्दाखेरि भोलिका दिनमा यहाँको पर्यटन प्रवर्धनको लागि पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि तपाईँहरूको सम्पूर्ण टिमलाई हाम्रो जिल्ला प्रशासन कार्यालयको तर्फबाट, सम्पूर्ण सुरक्षाको टोलीबाट तपाईँहरूलाई पनि विशेष नमन।
हस्। जस्तै हामी मनाङ आउने क्रममा चाहिँ लमजुङको बेसी सहर आइसके पछाडि अकस्मात हामीले निर्णय गरेका थियौँ, हामी मनाङको चामे पनि जाउँ, त्यहाँ निर्वाचनको अवस्था के छ होला, अर्थात् जनता के सोच्छन् होला, अवस्था के छ भनेर आयौँ हामी।
हजुर।
तर आउँदाखेरिमा सानसाना जहाँनिर बजार या बस्ती छन् र चामे स्वयं सदरमुकाम हो, होइन? त्यहाँ पनि मानिसहरू चाहिँ देखिएन।
हजुर।
तपाईँ यहाँ प्रमुख जिल्ला अधिकारी भएर आएको यति समय भयो, मानिसहरूको बस्ती चाहिँ जाडोको बेलामा चाहिँ सरेर तल जाने या के हो सर यो?
तपाईँले वास्तवमा आफै फिल गरेर पनि बताइसक्नुभयो। मेरो पनि अनुभवमा यहाँ मनाङ जिल्ला भनेको खास गरी यो अलिकति पर्यटकीय एरिया पनि भनिन्छ, मुख्य गरी तिलिचो ताल र यो विश्वको चाहिँ माथिल्लो चाहिँ पदयात्रा, माथिल्लो चाहिँ स्थानमा रहेको पदयात्रा थोरङला पास यहाँका महत्त्वपूर्ण चाहिँ दुईटा डेस्टिनेसन हुन्। स्वदेशी र विदेशी दुइटै पर्यटकहरू आउने ठाउँ हो। र त्यो कारणले पनि अहिले यो चाहिँ विन्टर सिजन भएको हुनाले यहाँको पर्यटकको मुभमेन्ट कम हुने हुँदा यहाँका धेरै चाहिँ जनताको व्यवसाय भनेको पर्यटन व्यवसाय, होटल व्यवसाय नै हो। र पर्यटनको मुभमेन्ट नहुने हुँदाखेरि यहाँका बासिन्दाहरू पनि अस्थायी वासस्थानको उहाँहरूको अस्थायी चाहिँ बसोबास चाहिँ पोखरा र काठमाडौँमा रहेको हुनाले उहाँहरू त्यतैतिर झर्ने, यहाँ चाहिँ बस्ने अवस्था पनि हुँदैन। यहाँ रातिमा त -20 डिग्री टेम्परेचरसम्म पुग्ने हुन्छ अहिले पनि।
अहिले पनि। हो।
त्यो भए हुना इभन चामेमै अब 5 बजे पछाडि -1-2 डिग्री सेन्टिग्रेड हुने हुँदा त्यो एडजस्ट गर्नको लागि र उहाँहरूको व्यवसाय पनि अहिले यो सिजनमा नहुने हुँदा उहाँहरू पार्सियली ट्रान्सफर हुनुभएको छ आफ्नो चाहिँ काठमाडौँ अथवा पोखरा।
भनेको गर्मी लागे पछाडि जाडो कम हुन थालेपछि फेरि मानिसहरू फर्कनुहुन्छ?
अब उहाँहरू चाहिँ यो चैतको मिडतिर जेनरल्ली अरू बेलामा चाहिँ चैतको मध्याह्न र पछि चाहिँ फेरि हाम्रो यो असारसम्म चाहिँ उहाँहरू बस्नुहुन्छ, फेरि केही समय जानुहुन्छ अनि दसैँ तिहारको सिजनमा फेरि आउनुहुन्छ। पार्सियल्ली बस्ने पार्सियल्ली जाने चाहिँ यो क्रम चाहिँ यहाँ चलिरहेको छ।